उपस्थित गुरुहरू र मेरा प्यारा साथीहरू, आज म यो वक्तृत्व कलामा आफूलाई यहाँ उपस्थित गरी केही कुरा विचार राख्न गएकोमा म अत्यन्तै खुसी छु। आजको विषय वक्तृत्व कलाको मजदुर दिवस भएकोले म मजदुर भन्नाले के हो पहिला प्राथमिक कुरामा भन्न चाहन्छु। मजदुर भनेको आफू दिन रात नसुती आफ्नो परिवारको जीविकोपार्जन चलाउनका लागि र आफ्नो देशको विकासका निमित्त अगाडि बढी उनीहरूले मेहनतका साथ लगन र कर्मले गरेर पसिना बगाई काम गर्छन्। त्यसैले हामीले उनीहरूको मेहनत र लगनलाई देखेर विश्वभरि नै मे 1 भन्ने मे 1मा आफ्नो तर्फबाट उनीहरूलाई सम्मानका साथ मजदुर दिवस मनाउने गर्दछ। उनीहरूको लगन र सिपलाई देखेर धेरै धर्मशील र हामी आभार हुनुपर्छ। उनीहरूले मजदुर काम गरेर कमाइ थोरै गरे पनि उनीहरू त्यतिमै खुस छन्। तर नेपालमा यस दिनलाई सार्वजनिक बिदा दिइन्छ। मजदुरले आफ्नो पेसालाई कहिले सानो र ठुलोमा अन्त्य नगरी आफूले जति जानेको छ त्यति मजदुरीमै बसेर तिनीहरूले आफ्नो जीविकोपार्जन गरी आफ्नो परिवारलाई खान लाउन र एक छाक पुर्याउन सकेका छन्। तर नेपालमा मजदुरी पेसालाई धेरै मान्यता नदिई मजदुरहरू नेपालमा काम गर्न नपाएर वैदेशिक रूपमा मजदुर गर्न बाध्य भएका छन्। उनीहरूले राम्रो कमाइ नपाउँदा उनीहरू निकै सङ्कट र गरिबको जिन्दगी जिउन बाध्य भएका छन्। नेपालमा मजदुरी दिवस मनाइँदै आएका पनि विक्रम सम्वत 2007देखि औद्योगिक रूपमा उसलाई बल्ल मान्यता र त्यसका निम्ति धेरै आवाज उठाएर मनाउन सुरु गरिएको हो। मजदुर दिवसमा मानिसहरूले मजदुरीको सम्मान र हितको लागि आवाज उठाएका छन् र मजदुरलाई सम्मानका साथ मजदुरी गर्ने मानिसहरूलाई सम्मानित गरेर हामीले मजदुरीको पेसालाई अगाडि बढाउनुपर्छ भन्ने म आफ्नो कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।